ओम श्री गणेशाय नमो नमः। नमस्कार, सनातन धर्म दर्शन च्यानलमा यहाँहरूलाई हार्दिक अभिनन्दन गर्दछु। म राजु पराजुली। म आज 5 राशिहरूको बारेमा चर्चा गर्नेछु जो जीवनमा जन्मजातै बुद्धिमानी र भाग्यशाली हुने गर्छन्। धनी र भाग्यशाली बन्न त सबैको चाहना हुन्छ। प्राय हर मनुष्य धनी बन्नको लागि कई तरिकाहरू अपनाउने गर्छन्, तर पनि कठोर मेहनत र परिश्रम गर्दा पनि सफलता पाउँदैनन्। तर कुनै कुनै मनुष्य फेरि यस्ता पनि हुन्छन् जो थोरै परिश्रम र थोरै समयमा धेरै सफलता पाउन सफल हुन्छन्, छिट्टै धनवान हुन्छन्। हामी सबैलाई थाहा भएकै कुरा हो कि हाम्रो सफलताको पछाडि हाम्रै कडा मेहनत र परिश्रम हुने गर्छ। ज्योतिषशास्त्र अनुसार कुनै कुनै मनुष्य यस्तो हुन्छन् जसको जन्म नै शुभ मुहुर्त र बेहतर समयमा हुने गर्छ, जसको कारण यिनीहरू जन्मजातै बुद्धिमानी र भाग्यशाली हुने गर्छन्। भनिन्छ यिनीहरू गरिब परिवारमा जन्म लिएर पनि आफ्नो बुद्धि, ज्ञान र विवेक प्रयोग गरेर छिट्टै धनवानको श्रेणीमा पुग्न सफल हुने गर्छन्। म आज यिनै 5 राशिमा जन्म लिनेहरूको बारेमा चर्चा गर्नेछु। यदि तपाईँ मेरो च्यानल प्रथम पटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुन्छ। सब्सक्राइब गर्नुभयो भने मेरा प्रत्येक भिडियोहरू अपलोड हुन साथ तपाईँहरूले सर्वप्रथम हेर्न सक्नुहुनेछ। सर्वप्रथम 1 नम्बरमा पर्छ मिथुन राशि। मिथुन राशिलाई सबैभन्दा बुद्धिमान र भाग्यशाली राशिमा पर्छ। राशि स्वामी बुध ग्रह। बुध ग्रहलाई ज्योतिषशास्त्रमा बुद्धि र वाणीको कारक मानिन्छ। मिथुन राशि उनीहरूमा बुध ग्रहको अत्यन्तै प्रभाव हुन्छ। यो राशिमा जन्म लिनेहरूलाई भाग्यले हमेसा साथ दिन्छ। यिनीहरू कुनै पनि कार्यलाई पुरै मेहनत र आफ्नै बुद्धि विवेक प्रयोग गरेर गर्ने हुँदा कहिल्यै निराश हुँदैनन्। त्यसैले यिनीहरूलाई जन्मदेखि नै भाग्यशाली मानिन्छ। यिनीहरूलाई भाग्यले हमेसा साथ दिन्छ। त्यसैले मिथुन राशिलाई जन्मजातै बुद्धिमान र भाग्यशाली राशिहरूको श्रेणीमा राख्ने गरिन्छ। दोस्रो राशिमा पर्छ कर्कट राशि। राजयोग र भाग्यशाली राशिहरूको श्रेणीमा कर्कट राशिलाई पनि मानिन्छ। कर्कट राशि उनीहरूमा भौतिक वस्तुहरूमा धेरै नै लगाव हुने गर्छ। गाडी, घर, हर सुख सुविधा आदि प्रयोग गर्नमा अधिक रुचि हुन्छ। कर्कट राशि उनीहरू आफ्नो अलग्गै छवि बनाउन सफल हुन्छन्। कर्कट राशि उनीहरूलाई आफ्नो भविष्य आफै बनाउन सक्ने राशिमा मानिन्छ। जीवनको मध्यम आयुदेखि अत्यन्तै धनी हुने गर्छन्। त्यसैले कर्कट राशि पनि जन्मजातै भाग्यशाली राशिको श्रेणीमा पर्न सफल भएको छ, पर्छ। तेस्रो राशिमा पर्छ सिंह राशि। सिंह राशिको मनुष्य मनको एकदमै सफा हुन्छन् र आफ्नो जीवनमा पर्ने जरुरतलाई आफै परिश्रम र आफ्नै बुद्धि विवेकले कमाउँछन्। भविष्यको बारेमा सोचेर धन जम्मा गर्ने गर्छन्। त्यसैले यो राशि उनीहरू समाजमा धनी गण्यमान्य व्यक्तिमा गनिन्छन्। यिनीहरूले जो पनि कार्य गर्ने ठान्छन् र गर्छन् त्यो पुरा गरेरै छोड्छन्। भाग्यले हमेसा यिनीहरूलाई साथ दिन्छ। यिनीहरू कसै सामु झुक्दैनन् र आफ्नो जीवनमा हमेसा कामयाब र सफल हुन्छन्। त्यसैले यो राशि उनीहरूलाई पनि जन्मजातै भाग्यशाली राशिको श्रेणीमा गनिन्छ, सिंह राशिलाई पनि। चौथो राशिमा पर्छ वृश्चिक राशि। वृश्चिक राशि उनीहरूलाई भाग्यले हमेसा साथ दिने गर्छ, तर यिनीहरू भाग्यको भरोसामा बस्न रुचाउँदैनन्। यिनीहरू आरामदायक जीवन जिउन पसन्द गर्छन्। यही पाउनको लागि सानै उमेरमा पनि कठोर परिश्रम गर्ने गर्छन्। अत्यन्तै मेहनती हुन्छन्। आफ्नो जीवनमा कसैले हस्तक्षेप गरेको रुचाउँदैनन्। हरेक क्षेत्रमा कडा लगन र मेहनत गर्ने गर्छन्। त्यसैले जीवनमा अत्यन्तै सफल हुन्छन् र भाग्यले पनि यिनीहरूको साथ कहिल्यै छोड्दैन। त्यसैले वृश्चिक राशिलाई पनि जन्मजातै भाग्यशाली राशिमा मानिन्छ। पाँचौँ राशिमा पर्छ कुम्भ राशि। कुम्भ राशि हुनेहरू मनको एकदमै सफा हुन्छन्। अलि शर्मिलो स्वभाव पनि हुने गर्छ हुन्छ यिनीहरूमा। यिनीहरूले कसैलाई दुःख पाएको देख्न सक्दैनन् र त्यसको तुरुन्तै मद्दत गर्ने गर्दछन्। धर्ममा अधिक रुचि हुन्छ। यिनीहरू पनि आफ्नो भविष्य आफै निर्माण गर्न सक्नेमा गनिन्छन्। यिनीहरू आफ्नो भविष्य आफै निर्माण गर्न सक्छन् र जीवनमा हर सुख भोग आफ्नै क्रमद्वारा प्राप्त गर्छन् र भाग्यले यिनीहरूलाई साथ दिन्छ र एक सफल व्यक्तित्व र प्रसिद्ध हुनेमा यिनीहरू सफल हुने गर्छन्। त्यसैले यिनीहरूलाई पनि जन्मजातै भाग्यशालीको श्रेणीमा मानिने गरिन्छ, कुम्भ राशिलाई पनि। तपाईँको जीवन सुखद रहोस् यही कामनाको साथ म बिदा हुन्छु। ओम नमो नारायण।